रारा तालको पानी करिनालीका माछा मिठा, ए रारा तालको पानी करिनाली।
नमस्कार, म मुगुबाट बसन्त बाक्सन। आज मिति 2076 साल जेठ 1 गते म यो रारामा आइपुगेको छु। म मुगुमा 2043 सालमा जन्मिएँ र म 51 सालदेखि यो रारामा आएको छु। आज करिब 19 वर्षको सयौं पटक म यो रारामा आइपुग्दा, आज यो रारामा आइपुग्दा मेरो आत्मा रोएको छ। मेरो आत्माले शान्ति पाएको छैन, मेरो आत्मा रोएको छ। आज विश्वकै सुन्दर ताल, स्वर्गकी अप्सराको उपमा पाएको ताल, यो चम्किलो रारा ताल र यहाँको सुन्दरता निहाल्न आउँदै गर्दा यो मनमोहक दृश्यमा मेरो मन कुडारिएर आएको छ, कुहिरिएको छ। यो मन किन कुहिरियो त भन्ने विषयमा न यहाँको सौन्दर्यताले, न राराको सुन्दरताले, न यहाँको जंगलले, न यहाँका फूल, हजारौं ती सप्तरङ्गी फूलहरूले मेरो मनलाई रुएका छन्, रुएका होइनन्। मेरो मन रुवाएको छ त यहाँको स्थानीय सरकारले, यहाँको प्रदेश सरकारले, यहाँको केन्द्र सरकारले। आज म रारामा आइपुग्दा, यो सुन्दर रारामा आइपुग्दा मेरो आत्मा रोएको छ। यहाँका नागरिक समाजले, यहाँका पत्रकारले, यहाँका राजनीतिक दलका नेताहरूले, यहाँका उद्योगीहरूले, यहाँका व्यापारीहरूले, यहाँका नागरिकहरूले म यो रारामा आइपुग्दा मेरो आत्मा रुवाएका छन्। अनि यो राराका माफियाहरूले म यो रारामा आइपुग्दा आज मेरो आत्मा रुवाएका छन्। त्यसैले म भन्छु, पोखराको फेवामा हजारौं महिलाहरूले, दर्जनौं दिदीबहिनीहरूले डुङ्गा चलाएर जीविकोपार्जन गरेका छन्। तर मुगुका घोडा व्यवसायीहरू पर्यटक नपाएर, आगन्तुक पर्यटक नपाएर यहाँ भौतारिएर हिँड्नु परेका छन्। दिनभरि घोडाहरू एक ठाउँमा राखेर यहाँ घोडा पालक ती व्यवसायीहरू एक ठाउँमा बसेर दिन काट्नुपर्ने बाध्यता भएको छ। त्यो कसले गरेका हुन् त? यहाँका माफियाहरूले गरेका हुन्, यहाँका जनप्रतिनिधिहरूले गरेका हुन्, यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्र सरकारले गरेको हो। आज राराको नाममा गत वर्ष मात्रै यहाँ कर्णाली पर्यटन वर्षको उद्घाटन भयो। सोही क्रममा कर्णाली पर्यटन वर्षको उद्घाटन हुने क्रममा अनि राराको तालको चाहिँ कुनै विकासको नाम राखिएन, रारामा कुनै कुरा गरिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले राराबाट सम्बोधन देशवासीका नाममा सम्बोधन गर्नुभयो। मुगुको लाक्चे लाग्न सडक खण्ड राष्ट्रिय गौरवको आयोजनाबाट हटाइयो, रारा ताललाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाबाट संरक्षणको अभावबाट हटाइयो, राखिएन। अनि यही कारणले गर्दा आज मुगु पछाडि पारेको छ, पछाडि पारेको छ। यो रारालाई पछाडि पारेका छन्, यो राराको सौन्दर्यतालाई खेलबाड गरेका छन्, विश्व सामु चिनाउन सकेका छैनन् यहाँका सम्पूर्ण व्यवसायीहरूले, सम्पूर्ण क्षेत्रमा लाग्ने यी अगुवाहरूले। त्यसैले जनप्रतिनिधिज्यूहरू महोदय, त्यसैले म एकपटक तपाईँलाई आज मात्रै प्रश्न गर्नेछु। महोदय, तपाईँले आज एकपटक म प्रश्न गर्दैछु, राराको किनारबाट, राराको छेउबाट, यही राराको छेउबाट मैले तपाईँलाई एउटा प्रश्न गर्दैछु। महोदय, तपाईँलाई यो राराको विकास गर्न केले छेक्यो? पैसाले छेक्यो? तपाईँलाई कसले छेक्यो? कसले छेक्यो? जनशक्तिको अभावले छेक्यो? केले छेक्यो? तपाईँलाई समयको अभावले छेक्यो? तपाईँलाई केहीले पनि छेकेको छैन। तपाईँलाई पैसाको अभाव पनि छैन, तपाईँसँग समयको अभाव पनि छैन, तपाईँसँग जनशक्तिको पनि अभाव छैन। तपाईँसँग छ त एउटा मात्रै कर्णालीलाई हेर्ने दृष्टिकोणको अभाव छ, तपाईँसँग मात्र एउटा छ त राराताललाई हेर्ने दृष्टिकोणको अभाव छ। तपाईँलाई आजै नै मैले प्रश्न गरेँ, आज नै प्रश्न गरेँ, सुन्नुहोस् महोदय, यो देशका सबैभन्दा ठुलो कुर्सीमा बस्ने तपाईँ जति जति नेताहरू हुनुहुन्छ, यो देशको राज्यको ढुकुटी सक्ने तपाईँ जति जति नेता हुनुहुन्छ, तपाईँ राज्यको ढुकुटी तपाईँको पेटमा हालेर नसकाउनुहोस्, रारातालको विकासमा सकाउनुहोस्। अनि म तपाईँलाई एउटा आज मात्रै प्रश्न गरेँ, कृपया तपाईँको ध्यान रारामा आउँछ, आउनुपर्छ, राराको विकास गर्नुपर्छ। तपाईँसँग केहीले पनि छेकेको छैन। यदि सक्दैनौ भने दिनुहोस् जिम्मा हामीलाई, हामीलाई जिम्मा दिनुहोस्। तपाईँ सरकारले केही पनि हेर्दैनौ भनेर यो मुगुमा आउने सबै बजेट मुगुमा नपठाइदिनुहोस्, मुगुलाई शून्य बजेट पठाइदिनुहोस्। हाम्रा यी कर्मठ, यी पौरखी हातहरूले, हाम्रो चाहिँ यो मुगाली युवाहरूले अनि बनाउँछौँ हामी जसरी पनि यो रारालाई विश्व सामु चिनाउनेछौँ। हामी निःशुल्क चाहिँ यो रारालाई चाहिँ सौन्दर्यता बनाउन सक्छौँ। तर यहाँ मुगुमा जुन चाहिने आधारभूत आवश्यकताहरूको विषयमा तपाईँहरूले चाहिँ बजेट नपठाएर, नछुट्याएर, खर्च नगरेर पेटमा हाल्ने बजेट मुगुको लागि हामीलाई चाहिएको छैन, युवाहरूलाई चाहिएको छैन। हामी खाडी मुलुक गएका छौँ अनि खाडी मुलुकमा जिन्दगी बिताउँछौँ अनि हामी खाडी मुलुक जान बन्द गर्छौँ। यो रारा ताललाई, यही रारालाई चाहिँ विश्वमा चिनाउनेछौँ अनि समृद्ध मुगु र सुखी मुगाली अभियान बनाउनेछौँ। धन्यवाद।